हेलो,
हेलो, हामी सब कहाँ छ भाभी?
हामी कहाँ गएको भनिदेऊ त।
आफ्टर।
आफ्टर
मम्मी, सब कहाँ छ?
हजुर, स्याउ त अब बजारमा पाइन्छ।
मम्मी
अब
हामी भने चाहिँ आप्रातिर जाँदैछौँ।
मम्मी त पारा कुदाउँदै हुँदैन पारा मम्मी।
आप्रा चाहिँ हामी के गर्नु गएको भने नि साथीहरू, त्यो चाहिँ म भरे मेरो भिडियोमा देखाउने छु तपाईँहरूलाई।
दादा, यो कसले खाना खोज्यो?
यो जेसिबी
हाम्रो आफ्नो जाने बाटो यिनीहरू सबै।
हेर्न न यो फोटो। हेलो भन,
लु
के हो तिम्रो नाम? हिमाल जस्तै बिहानीको घाम, कच्चा हिँडेको हो बिजुली बालेर, हट भएर पट भएर ब्युटी भएर तिमी ब्युटी भएर, हामी हेरेको हेर, हामी हेरेको। यतै हिँडेको कसले चाहियो नाम, नाम बनानी ठुलो हुँदो रहेछ काम। यतै हिँडेको कसले चाहियो नाम, ठुलो हुँदो रहेछ काम, बच्चा हिँडेको हो बिजुली बालेर।
किन बोल न हौ, भनिदेऊ न हौ।
थाहा छ, टेन्डरम्यान थाहा छ यार, होइन?
यहाँ दुईटा बाटो छ भने यो ठुलो बाटो भने चाहिँ भलुवा धोबी तुर्के हुँदै लेटाङ निस्किने बाटो। यो भने चाहिँ हामी यताबाट आप्रा जाने बाटो। यो ठुलो बाटोबाट पनि आप्रा त पुगिन्छ कि पुग्नु त, तर त्यहाँ तल अलिक लामो छ नि त, धेरै घुम्नुपर्छ। त्यही भएर हामी चाहिँ यो भनेको अलिक सर्टकट, थोरै छिटो, त्यही भएर हामी अलिक छिटो मिठो पुग्ने ठाउँबाट जहिले सर्टकटबाट जान्छौँ, यो लामो बाटोबाट चाहिँ कहिले हिँड्दैनौँ।
गलो त कहाँ
अलिक छिटो हुन्छ नि त सर्टकटमा हिँड्यो भने, लामोमा हिँड्यो भने अलिक धेरै अलिक टाइम लाग्छ, समय लाग्छ। त्यही भएर सर्टकटमा हिँड्यो भने अलिक त्योभन्दा थोरै चाँडो पुगिन्छ आफ्नो गन्तव्यतिर। रियान, तिमीलाई आफ्नो जाँदा कस्तो हुन्छ भन न?
माछा भेट्नु।
माछा भेट्नु? कस्तो माछा भेट्नु हौ?
मम्मी,
बिस्तारै
हजुर,
ठुलो माछा पक्रिनु भनेको
ठुलो माछा पक्रिनु भनेको? अनि माछा त अहिले खोलामा छैन।
होइन कि मम्मी, लडेर अनि ठुलो माछा पक्रियो भन्नुभयो
ए, तिमी लडेर ठुलो माछा पक्र्यौ भन्नुभयो म्यामले। ए, अनि तिमीले के भन्यौ त नि?
अनि भोलि अरे जानु भनेको र।
ए, आज जानु भन्नुभएको छ? ए,
हेर नै चाहिँ नै लडेर पक्रिने।
लडिन्छ अनि पक्रिनु पर्दैन। यो के यहाँ के हो?
अनि टम्म गरेर पक्रिनु होइन कुन त्यो बोर्ड।
कुन बोट? यसको बोट?
मम्मी टाउको देखाउनु कति फेरि कति हेर्नु है, कति टाउको देखेको छ।
यो हाम्रो जाने बाटोको यता तलतिर नि सबै कब्रिस्तान छ।
दादा, यो कुन हो?
यहाँ मुनि मान्छेहरूलाई
यो कुन बोट हो दादा? यो
यो ठुलो बोर्ड हो। पापा बिम, पापा बिम,
यहाँनिर मान्छे मरिसकेपछि सबैजना यहाँ कब्रिस्तान
होइन, उता यो
पापा बिम, पापा बिम।
बनाएर यहीँ राख्नुहुन्छ।
होइन, यो उताको
हाम्रो चाहिँ यहीँ छ है मान्छे राख्ने ठाउँ
अलि
यो अस्तिको बुट देखेको हामीले होइन, त्यहाँ अस्तिको हाम्रो अस्ति
कब्रिस्तान। अनि त्यसपछि भनेको हाम्रो चाहिँ यो आप्रा जाने बाटो अलिकति थोरै यहाँ चाहिँ ओर्लिने ठाउँ चाहिँ यस्तो छ, ओह्रालो ओह्रालो।
मम्मी कति डर लाग्थ्यो मम्मी।
लु हिँड तिमीहरू बाहिरसम्म चाहिँ बिस्तारै हिँड त। लु लडिन्छ कान्छा,
त कुन बाटो हिँड्छ अरे?
ल त्यही बाटो ओरेको भए हुन्थ्यो त।
त्यो
लु हिँड हिँड।
यो यहाँबाट नि बस्नु बिस्तारै हिँड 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 हेरेर हिँड्न है। ल ल, फेरि कति नहेरेको हो भने यो बाटो होइन। अब कस्तो मजा हुन्छ,
घाम दिन्छ होइन,
मिठो घाम के अब छोराको अब होइन।
अघि त शीतल थियो, घाम लागेर कस्तो गर्मी भयो। उकालोमा त अब गर्मी हुने भयो।
ओह्रालोमा छ। बाउरा कस्तो हतार भएर ल भएर लड्यो भने
लडिन्छ बाटो हेरेर हिँड्नु ल, ढुङ्गामा ठोक्यो भने लडिन्छ।
अनि आया हुन्छ अनि रुन्छ मान्छे हेर्नु। म इन्डियादेखि होइन मान्छे होइन ऊ पानीमा डुबेको हेर्नुभयो क्या बुझाउन।
यहाँ सबै पहिला खोला थियो, खोलाले बाढी ल्याएपछि सबै अहिले त खोला छैन। यहाँ सबै काँस पो पलाएर चाहिँ काँस गाडी भइरहेको छ, एकदम हरियो। अलि बिस्तारै भोलिपछि फुलेपछि कति राम्रो देखिन्छ क्या, एकदम कस्तो रमाइलो देखिन्छ क्या यो काँस घारी त।
मम्मी के यस्तो लाग्यो
के होइन त्यो, लुइन छिटो।
मम्मी के आयो?
हजुर त्यो के होइन हौ,
यसको नाम के भन्छ?
त्यसको नाम त्यो किराको थुक हो क्या, यो किराको थुक हो, यो किराको थुक हो, यो किराहरूले उ गरेको क्या।
त्यो हो
लु चाहिँ मिना,
किराको मुखमा फोहोर भयो कि?
अँ किराको मुख फोहोर भयो।
उनीहरू होइन मम्मी
यो चाहिँ हाम्रो हचुवा खोलाको गोल ग्राउन्ड। यहाँ खोला छ नि त, यो गोल ग्राउन्ड चाहिँ पहिले ठुलो थियो, यो बाढी पहिरो आएर सबै यो गोल ग्राउन्डहरू नि अहिले सानो भएको। यता पर परसँग ग्राउन्ड थियो, ठुलो थियो, पछि यो बाढी पहिरो आएर सबै सानो भएको, सबै बिगारेको। हाम्रो नानीको बाबाहरू नि पहिला खेल्नुहुन्थ्यो अरे कि यो गोल ग्राउन्डमा। स्कुलबाट आउनु हुँदाखेरि जहिले ग्राउन्डमा यो गोल ग्राउन्डतिर जहिले खेल्नुहुन्थ्यो अरे हाम्रो आप्रोको सबैजना दाजुहरू भाइहरू भएर सबै बल खेल्नुहुन्थ्यो यहाँनिर फुटबल।
बाटो छ बाटो छ यसरी के खेल्नु
यो चाहिँ आप्राको मान्छेहरूको खेल्ने ग्राउन्ड, फुटबल ग्राउन्ड भयो।
यहाँ पनि परी थियो, यहाँ पनि परी।
यो भयो हाम्रो हचुवा खोला।
मम्मी यहाँ भत्काएको होइन मम्मी, यता पनि छ, ऊ भत्काएको छ नि त
सबै भत्काएको यिनीहरू।
बाढी आएर
अहिले चाहिँ खोला छैन, अलिक हिजो अस्ति पानी पर्दा त थियो, अहिले पानी परेको छैन नि त, त्यो भएर अहिले बाढी भनेको चाहिँ आएको छैन। बाढीहरू खोला बाढी चाहिँ छैन आएको।
गोलो हुन्छ र। हेलो
रियान्स, त्यसको नाम रुख रियान्स, के भयो, गर्मी भयो? होइन होला, छैन।
भयो हौ
अँ बाबा बिन छैन होला हौ गर्मी भएको। अनि तिमीलाई आप्रा जानु मजा लाग्छ भनेको नानी?
छैन
आप्रा जानु रमाइलो लाग्छ भनेको होइन? अनि मैले नजानु आप्रा भनेको गर्मी हुन्छ भनेर।
पानी उत्रो पानी आइरहेछ।
अँ सानो पानी रहेछ।
यस्तो पानी कहाँ गयो?
लु पानी, लु माछा छैन हौ, अहिले आउँदैन क्या माछा, भोलि पर्सि आउँछ माछा।
लुक छैन यिनीहरू तल तल होइन
अहिले छैन नि त, बाढी पहिरो आएको बेलामा त माछा आउँछ नि त। तल बाढी पहिरोले, बाढी पहिरो आएपछि तल पानी जान्छ, अनि तलदेखि माछा आउँछ कि।
होइन क्या गर्मीको मम्मी होइन गर्मीदेखि होइन मम्मी गर्मीमा भुइँमा उयो लागेको हुन्छ नि त।
यहाँ कसले पौडी बनाउनु भयो कि यहाँ?
ए जति कुसोहरू आएको थियो यहाँ
छैन रियान्स माछा।
यहाँ पौडी यहाँ हिजो अस्ति कुसोहरू आएर होइन यहाँ
छ माछा, देखाउ माछा भेट्यौ तिमीले? रियान्स ओइ भेट्यौ माछा?
यो के हो?
जमुना होला। माछा भेट्यौ रियान्स? यता हेर न। ला भिजो लुगा, ला मैले अर्को लुगा ल्याएको छुइनँ, भिजो भनेको।
लु जाउँ जाउँ, लु लु जाउँ जाउँ भयो। लु लुगा भिज्यौ तिमीले।
जति पनि त्यहाँ यति धेरै बुझेको थियो कि होला होला।
लु अनि अघि कटु ल्याइन नि त मैले, अर्को तिम्रो ल्याएको भए हुन्थ्यो, कस्तो बिर्सेँ मैले पनि। लु आऊ जाउँ,
म ल्याउनु भयो भने म त्यत्तिकै पो बसिरहेको होला।
लु जाउँ निस्क, लु ढिलो भयो, आफ्नो जानुपर्छ छिटो, आफ्नो जानु ढिलो भइसक्यो।
मम्मी, उता हेर्नु न, उता हेर्नु न, खोला।
अँ
ओम्पो। यहाँ खोला जाँदैछ त मम्मी।
यहाँ कसले खोल्नु भएको होला? यो आफू खोलेको होला होइन मम्मी?
मान्छेले बनाउनु भएको।
किन बनाउनु भएको?
खोइ माछा त थिएन होला, माछा हुँदा मात्रै यसरी दुवाली फर्काउनुहुन्थ्यो, यसरी दुवाली जस्तै फर्काउनुहुन्थ्यो। आउन जाउँ लु, भयो लु भयो, भरे आउँदाखेरि फर्किँदाखेरि निस्किनुपर्छ।
मम्मी, उता हेर्नु न, पर गयो पानीहरू।
अँ
हेर्नु न, यहाँ न हेर खोला। खोलामा कोही हिँड्नु हुँदैन। अरे आताको मम्मी।
अँ
ल मम्मी, माछा छैन होइन?
अँ माछा छैन ताजा।
भोलि पर्सि हुन्छ होइन?
उता नि हुन्छ, पर नि माछा हुन्छ।
अँ
हुन्छ त।
पर हुन्छ होइन?
पर खोला नि हुँदैन।
मम्मी यसो हामी न्याय उयो ल्याउनु आएको होइन, सत्त त सबै उयो भएछ।
भोलि पर्सि हिउँदमा झर्छ यो सबै पातहरू अनि सोतर हुन्छ त्यसपछि।
यिनीहरू पर्ने यस्तो भने
अँ
यहाँ स्कुलमा यस्तो गाडी थिएन नि हिजो अस्ति हिजो
यस्तै हो क्या, बर्खामा अलिक गाह्रो हुन्छ नि त, पानी पर्छ त्यो सबै पलाउँछ नि त।
मम्मी,
अनि भोलि पर्सि हिजो
हेर्नु न मम्मी, यहाँ नि खोला छ।
हजुर छ त हौ अलिअलि छैन त्यहाँ पनि माछा।
होइन?
लु जाउँ जाउँ न, अब हामीलाई ढिलो हुन्छ कि फेरि, अब अर्को भोलि पर्सि माछा मार्न आउनुपर्छ होला हामीहरू, माछा भएको बेलामा
होइन?
अनि तर अब छैन बाटो छैन। अनि माछा बजारमा त सबै पर्ने मम्मी बाबा
ल, अनि हामी अनि म अस्ति गएको थियो त हुन्छ
मम्मी अस्ति गएको थिएन अरे ड्यान्स यतादेखि ल्याउनु,
गएको नि बिर्स्यो। लु जाउँ,
यतादेखि ऊ माछा ल्याएको भए थाहा थिएन। बिर्सेँ हौ। एउटा यत्रो माछा पनि थियो, एउटा मात्रै थियो, खायौँ होइन?
हिँड न जाउँ,
म खाइदिएँ।
हिँड न छिटो। तिमीहरू त बाइकमा जाऊ होला हौ तिमीहरू।
काम छैन त्यसै
अन्त नि काम छैन दाजु, मेरो कामै छैन, काम दिनु पर्यो। मेरो छोराहरूलाई चाहिँ म त बाइकमा पठाइदिएँ दाजुहरूको, उकालो छ नि त, अनि मेरो कान्छा त्यो भएर अलिक हिँड्नु सक्दैन भनेर पठाइदिएँ। अब म भएँ एक्लै, बाटो एकदम उकालो छ नि त, अनि त्यही भएर मेरो कान्छा छोरा गल्छ भनेर मैले त बाइकमा पठाइदिएँ साथीहरू। अब म एक्लै अब हिँड्दै जाँदै गफ गर्ने पनि साथी अब दुईवटा छोरा त पठाइहालेँ, अब एक्लै बोल्दै यत्तिकै आउँदा त सास फ्या फ्या बढेछ हौ। अझै उकालो बाँकी नै छ, यो त के र, अब झन् छ नि उकालो। म चाहिँ प्रायः जसो बाटो सबै सर्टकट हिँड्छु के, अलिक छिटो हुन्छ त्यही भएर म सर्टकट जान्छु बाटो, यता तलतिर छ बाटो, तर अलिकति दुई तिन पाइला छिटो भए पनि म सर्टकटै बाटो हिँड्छु क्या। कस्तो यति हिँड्दै गलेको सास बढ्यो, सबै पानी पर्दा पहिरो गएको यो ठाउँहरू सबै यो।
उकालोमा हिँडेर कस्तो गले, अनि त्यो भएर म एकछिन 2-3 मिनट बस्छु, अनि त्यसपछि आफ्नो गन्तव्यतिर फेरि लाग्छु। अब म यो बाटो चाहिँ रोटेर ठुलो छ, त्यसपछि यहाँनिर चाहिँ यो भयो सर्टकट, त्यही भएर म यो सर्टकट बाटो जान्छु। अलिक टाइम लाग्छ नि त यो बाटोमा, थोरै भए पनि 2-3 मिनट भए पनि अलिक ज्यादा लाग्छ, त्यही भएर म यो सर्टकटमा 2-3 मिनट ज्यादा भए पनि कम भए पनि छिटो पुगिन्छ नि त, त्यही भएर म यो सर्टकट बाटो जान्छु। अब म फेरि लागेँ आफ्नो बाटोतिर। 2-3 मिनट रेस्ट गरेर, एकछिन 2-3 मिनट रेस्ट गर्दा पनि त थोरै थकित भएर थोरै आराम भएको महसुस हुन्छ, त्यही भएर म सर्टकट बाटो लाग्दैछु। पहिला पहिला हामीहरू हाम्रोबाट केरा बोकेर ल्याउँदा नि त, यो बर्खामा त बाटो हुँदैन, भारी बोकेर डोकोदेखि यही बाटो झरेको हामीहरू हाम्रोको सबैजना भएर यही बाटो झर्थ्यौँ केरा बोकेर हामीहरू। यस्तो छ बाटो, अप्ठ्यारो छ नि पछि अलिक बर्खामा झन् कस्तो अप्ठ्यारो हुन्छ क्या भाइसँग बोक्नु झर्नु। अब फेरि बर्खा टाइम लाग्दैछ, असार, अब असार साउन भदौ 3 महिना पानी पर्छ, फेरि बाटो बिग्रेर भत्क्यो भने पहिरो गयो भने फेरि यही बाटो हामी झर्नुपर्ने हुन्छ कोला बोकेर। के गर्नु, नले पनि नहुने, बोक्नै पर्यो ल्याउनै पर्यो, त्यत्तिकै बोटमा कुहिएर जानु दिनु भएन। यहाँ चाहिँ एकदम मिठो शीतल हावा आउँछ, अलिक अलिक डाँडा छ नि त, अनि त्यहाँबाट अलिक कस्तो मिठो हावा आउँछ क्या, उकालोमा हिँडेर गलेको बेलामा त मिठो हावा त कस्तो आनन्द आउँछ, मजा आउँछ कि। यहाँदेखि हेर्दा नि यहाँको भ्यू यो डाँडादेखि चाहिँ यस्तो देखिन्छ, तल तल बेलबारी भयो, बेलबारीतिर सबै क्या तल तलको अलिक भ्यूहरू अलिअलि देखिन्छ। क्यामेरामा अलिक मजाले कैद नभए पनि मान्छेले झन् अलिक राम्ररी देखिन्छ कि, भ्यू मजाले देखिन्छ यहाँदेखि एकदम। कसको कुन केटीहरूको लु सल यहीँ छोडेछ, लगिदिनु पर्यो। यहाँदेखि पनि हाम्रो केराबारीको भ्यू यस्तो देखिन्छ है, यो डाँडादेखि कति राम्रो देखिन्छ। यो यहाँ मुनि बाटो भयो नि त, अनि यो सबै पहिरो गएर यहाँको रुखहरू थियो, रुखहरू सबै अब के अरे असार साउन भदौको पानीले पहिरोले सबै यहाँको रुखहरू लडाएर अहिले त्यो बाटो देखिँदैन थियो, अहिले त्यस्तो बाटो देख्ने बनाएको छ। यस्तो भएको छ बाटो। हाम्रो आफ्नो जाने डाँडादेखि केराबारीको भ्यू यस्तो देखिन्छ सबै क्या, वारपार केराबारी भयो, यता अलिक माथि डाँडा डाँडा भयो, सबै देखिन्छ। कति राम्रो देखिन्छ कि। अनि हावा पनि सरर चलिन्छ डाँडामा, अनि त्यो भ्यू हेर्दै हावा खाँदा कस्तो रमाइलो आउँछ एकदम।
अब म लागेँ फेरि। स्कुल जाने केटाकेटीहरूले स्कुल गएर फर्किँदा उनीहरूको सल झारेछ कपडा है, अनि त्यही भएर मैले टिपेर लगिदिँदैछु। कसको हो, इस्साको हो किन कसको हो, बिचराहरूले छोडेछ, कसो थाहा पाएन सल झर्दा पनि कहाँ थाहा पाएछ, खोज्नु पनि आएन छ कहाँ झऱ्यो भनेर। अब लगिदिन्छु कसको रहेछ। बाटो यस्तो यस्तो छ, सबै सबै पानीले खोलेको यिनीहरू सबै बाटोहरू। अब भने म भुल्के डाँडा भन्ने ठाउँ आइपुगेँ। यो भुल्के डाँडा चाहिँ किन भन्नुभएको भने नि अलिकति थोरै अग्लो छ नि त उच्ला, त्यही भएर हावा पनि सिरिरी मिठो आउँछ नि त अलिक अग्लो उचामा, त्यही भएर यसको नाम भुल्के डाँडा। भुल्के डाँडा। यहाँ पनि हावा त मिठो आउँछ नि बस्दाखेरि, कस्तो सिरिरी। अब फेरि 2 मिनट बस्नु पर्यो हावा खाँदै। मेरो छोराहरू चाहिँ अघि पुगिसक्यो हो, आफ्टर पुगेर मुनिर बसिरहेको होला त्यहाँ तिमीहरूकोमा के साथीहरू छ नि त उसको, अनि खेल्दै होला। म चाहिँ अब 2 मिनट एकछिन यहाँ पनि हावा खान्छु, अनि त्यसपछि सरासर जान्छु। अब त नजिकै छ, त्यति टाइम लाग्दैन, एकैछिनमा पुग्छु। 10 मिनट चाहिँ लाग्छ होला सायद। त्यसपछि म एकछिन हावा खाएर सरासर आफ्नो बाटोतिर लाग्छु। अनि त्यसपछि हाम्रो यहाँनिर पनि, यहाँ परतिर पनि, यहाँ परतिर क्या त्यो डाँडामा पनि केरा लाउनु भएको छ के, केरा खेती गर्नुभएको छ। यहाँ त एकदम धेरै केरा रोप्नु भएको छ क्या, आफ्नो भन्दामा चाहिँ केरै केरा, प्रायः जस्तो सबैले केरा रोप्नु भएको छ। अनि अहिले केरा चाहिँ धेरै छ आफ्टारतिर। अब भने मैले 2 मिनट रेस्ट गरेर लागेँ। यहाँदेखि तल देखिँदैछ नि खोलाहरू। हावा चाहिँ साह्रै मिठो आउने, एकदम कस्तो मिठो। यहाँ तल बाटो, यो भने चाहिँ रोड, मेन रोड, ठुलो बाटो। अघि म सर्कट आएँ नि त। यहाँ पनि सबै पहिरो गएर के यहाँको रुखहरू सबै लडेर यो बाटो देखेको। पहिला यसरी बाटो देखिँदैन थियो, यो सबै यहाँको रुखहरू पहिरो गएर मात्र यो बाटोहरू देखिन थालेको, नभए देखिँदैन थियो। यो डाँडातिर चाहिँ बाख्रा चर्ने ठाउँ, यतातिर बाख्रा चर्छ। यहाँ मुनि पनि पहिले सबै बाख्रा चराउँथ्यौँ। अहिले चाहिँ पहिले म आफ्रा बसेको नि त, त्यतिखेर बाख्रा पालेर बसेको थियौँ। अहिले आफ्रा छैन, आफ्रा छोडेर अहिले तल हामी हचुवातिर छौँ। खेती चाहिँ यहाँ माथि छ, त्यही भएर हामी बेला बेलामा हाम्रो खेती हेर्नु, खेती गर्न चाहिँ आउँछौँ।
तलबाट यस्तो छ डाँडा। यहाँदेखि पनि पहिरो गएर सबै पहिरो गएर यस्तो छ। कस्तो भिड छ। यो सबै पहिरो गएर डाँडाहरू, पल्लो पाटा यहाँदेखि पनि तल तल देखिँदो रहेछ। यो पर पारी, त्यो पर पारी देखेकोदेखि यो वारीसम्म हाम्रो बाख्राहरू क्या प्रायः सबै चर्ने क्या यो ठाउँ हाम्रो बाख्रा चर्ने एरिया। यो पाटा त्यता पाटा चढेर पनि कता यतातिर पनि आउने क्या, यताको यता साइडतिर, यतापट्टि यो साइड बाख्राहरू पनि कति टाढा चर्छ। अल्लो छेउदेखि पल्लो छेउसम्म क्या बाख्राहरू पनि कति चर्ने, त्यति टाढा टाढा गएर चर्छ बाख्राहरू पनि। यहाँदेखि पनि तल तल भ्यू देखिँदो रहेछ, देखिन्छ। अब भने म चाहिँ आफ्टर आइपुग्न लागेँ। यहाँदेखि चाहिँ 2 मिनट लाग्छ। अब भने चाहिँ म आफ्टर आइपुगेँ। आज कस्तो के चर्को घाम लाग्दिएको, काम गर्न आउने दिन नि शीतल भइदिनुपर्छ नि। अघि बिहान त शीतलै थियो, अहिले कस्तो एकदम चर्को घाम लाग्दो के। आफ्टर निस्किने बेलाको फर्स्ट घर, पहिलो घर यहाँदेखि माथि, त्यसपछि यहाँ माथि माथि घर। यो चाहिँ एकदम फर्स्ट क्या, पहिलो घर, फर्स्ट घर देखिन्छ।